यो नेपाल एजुकेसन वर्ल्ड, तिनकुने, काठमाडौँ।
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बाँसबारी पिपलबोटमा रहेको गुहेश्वरी बोर्डिङ हाई स्कुल अथवा जीबीएचएस भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, सो स्कुलको प्राङ्गणमा रहेको छु र आजको विशेष संवादलाई अलिक विशेष रूपमा र अलिकति फरक तवरबाट यहाँहरूको बिचमा जोड्दैछु। र जीबीएचएसले यही फाल्गुन 12 गते मिस्टर एन्ड मिस जीबीएचएस प्रतियोगिताको आयोजना गरेको थियो र जसबाट विजयी भएका विद्यार्थीसँगको आजको कुराकानी यहाँहरूको बिचमा जोड्छु। र केटिएम खबर डट कमको विशेष संवादमा यति बेला मेरो साथमा हुनुहुन्छ सिनियर मिस जीबीएचएसका विनर प्रशंसा श्रेष्ठ र यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ यहाँले देखिरहनु भएको छ पूजा विष्ट र सेकेन्ड रनर अप हुनुहुन्छ एनुवा पुन मगर। अबकमा उहाँसँगको कुराकानीलाई यहाँलाई जोड्छु। प्रशंसा, यहाँलाई स्वागत छ।
Thank you.
र यसै गरी मेरो साथमा हुनुहुन्छ पूजा विष्ट। पूजा, यहाँलाई स्वागत छ।
धन्यवाद।
यसै गरी मेरो साथमा हुनुहुन्छ एनुवा पुन मगर। एनुवा, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब विनरसँगै म आउन चाहेँ। प्रशंसा श्रेष्ठ, यहाँले त एउटा ताज पाउनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
एकदम खुसी लागेको छ। मैले पहिला अलिकतिले गर्दा चुकेको कुरा मैले अहिले हासिल गर्न पाउँदा मलाई एकदम आफूमा प्राउड भइरहेको छु। हजुर, अनि स्कुलले यो प्रोभाइड गरेकोमा नि स्कुललाई धन्यवाद भन्न चाहन्छु।
अब के यहाँले एउटा उपाधि पाउँछु अथवा के महसुस गर्नुभएको थियो?
एउटा न एउटा त मलाई चाहिएकै थियो। म जसरी नै जित्छु भनेर चाहिँ सोचेर आएको थिएँ। अब मैले नै हुन्छ भनेर चाहिँ सोचेको थिएन। अब पायो, मलाई एकदम खुसी छु।
पूजासँग मैले आउन चाहेँ, यहाँ फर्स्ट रनर अप हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ र सँगै फर्स्ट रनर अप को उपाधि पाइरहँदाखेरि पाउँछु भन्ने यहाँलाई लागेको थियो थिएन?
एकदमै खुसी लागिरहेको छ, किनकि कम्पिटिसन टफै थियो। यो उपाधि चाहिँ जित्छु भनेर त आएको सबैजना छ। सो कम्पिटिसन टफ भयो नि लाई होप चाहिँ थियो र पाएँ पनि। सो I think हार्डवर्कको फल चाहिँ I received, so I was happy.
अब फेरि म एनुवा पुन मगरसँग आउन चाहेँ। एनुवा, अब यहाँले सेकेन्ड रनर अपको एउटा ताज पाइरहँदाखेरि, उपाधि पाइरहँदाखेरि त्यति बेलाको क्षण सम्झँदा कस्तो लागेको थियो र सँगै यतिखेर कस्तो महसुस गर्दै हुनुहुन्छ?
त्यतिखेर मलाई एकदम खुसी लागेको थियो। त्यतिखेर मेरो प्यारेन्ट्स त्यहाँ नहुँदा नि मलाई एकदमै खुसी थियो। अहिले एकदम प्राउड फिल भइरहेको कि मैले सेकेन्ड रनर अपको उपाधि पाएको छु। तर मैले विनरको लागि ट्राई गरेको थिएँ तर त्यति सकिनँ। अनि अब सेकेन्ड रनर अपकै उपाधिबाट खुसी छु एकदम।
खुसी हुनुहुन्छ। अब प्रशंसा, अब स्कुल परिवारलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
स्कुलले यो यस्तो प्लेटफर्म प्रोभाइड गर्नु भनेको एकदम ठुलो कुरा हो र हाम्रो यत्रो सानो एजदेखि नै यस्तो हाम्रो कन्फिडेन्सहरू बिल्डअप गर्न यस्तो प्रोग्रामहरू अर्गनाइज गरेकोमा धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो कोरियोग्राफर म्यामलाई पनि धन्यवाद भन्न चाहन्छु, हामीलाई यो गर्नुको एबल बनाउनु भयो उहाँले। त्यस्तै हो।
अब यतिखेर कस्तो प्रतिक्रिया आइरहेको छ र विशेष गरी यहाँको अभिभावक र सँगै स्कुलबाट कस्तो प्रतिक्रिया अथवा साथीभाइहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँले?
सबैले प्रेज गरिरहेछ, हो तिमीले पाउनु पर्थ्यो पायो भनिरहेछ। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई एकदम राम्रो फिल हुन्छ, अरूहरूले प्रेज गरेको सुन्दा। त्यस्तै रमाइलो हुन्छ जब अरूहरूले ऊ मिस जीबीएचएस आयो भन्छ त कस्तो खुसी लाग्छ।
अब के योजना के रहन्छ, के बन्छु जस्तो लाग्छ यहाँलाई?
अब मैले पहिला नि ट्राई गरेँ, अहिले नि ट्राई गरेँ, राम्रै भइरहेछ। अब यस्तैमा गइरह्यो भने चाहिँ सक्छु जस्तो लाग्छ, तर पढाइमा नि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। सक्यो भने चाहिँ ट्राई गर्छु अरूहरूमा नि।
अब स्कुल परिवारलाई के भन्नुहुन्छ यहाँ?
स्कुल परिवारहरूलाई जो जसले मलाई सपोर्ट गरेर माया गर्नुभयो उहाँहरूलाई म नि उत्तिकै सपोर्ट गर्नेछु पालो आउँदाखेरि। अनि यस्तो प्लेटफर्म प्रोभाइड गरेकोमा धन्यवाद भन्न चाहन्छु।
अब पूजा, यहाँ के भन्नुहुन्छ स्कुल परिवारलाई यहाँ?
हामी यहाँ भएको आज मेन रिजन स्कुलले गर्दा हो। सो स्कुललाई फर्स्ट अफ अल त यो प्लेटफर्मको लागि thank you very much. र स्कुलले चाहिँ प्लेटफर्म मात्र नभएर हामीलाई एकदमै वेल ट्रेन्ड कोरियोग्राफर म्याम पनि दिनुभएको छ, जसले चाहिँ उहाँले सिकाउनु भएको चिजहरू चाहिँ जस्ट लिमिटेड पिरियडलाई मात्रै युजफुल नभएर हाम्रो एन्टायर लाइफहरूलाई नै युजफुल छ। सो थ्रु this journey चाहिँ हामीले हाम्रो कल्चर पनि एक्सप्लोर गर्ने चान्स पायौँ। So I was very glad. त्यसको लागि चाहिँ स्कुललाई एकदमै thank you very much.
अब एनुवा, के भन्नुहुन्छ स्कुल परिवारलाई?
सबसे पहिला म मेरो स्कुलको कोअर्डिनेटर सरलाई धन्यवाद भन्न चाहन्छु। उहाँको प्रेरणाले मैले यो कम्पिटिसनमा भाग लिएकी छु। त्यसपछि हाम्रो कोरियोग्राफर म्याम, उहाँले मलाई यहाँसम्म यति यो उपाधि जित्नलाई त्यो सहयोग पुर्याउनु भएको छ र मेरो प्यारेन्ट्स अनि फ्रेन्ड्स सबैलाई म धन्यवाद भन्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सबैलाई म यस्तो प्रोग्राममा पार्टिसिपेट गर्न भनेर
अब प्रशंसा के भन्नुहुन्छ? कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
मलाई सपोर्ट गरेको मान्छेलाई धन्यवाद भन्न चाहन्छु अनि मभन्दा जुनियर्सहरूलाई चाहिँ यस्तो कम्पिटिसनमा भाग लिने मौका पायो भने कहिले पनि नछुटाउनु, सकेसम्म भाग लिनु, जिते नि नजिते नि यसले हाम्रो कन्फिडेन्स बढ्छ। त्यसैले भाग चाहिँ लिनु, जिते नि नजिते नि खुसी हुनु, त्यो हामीले एक्सपिरियन्स गर्नु पाउँछ भनेर त्यति हो।
भन्न चाहनुहुन्छ?
हजुर,
पूजा के भन्नुहुन्छ अन्तिममा?
फर्स्ट अफ अल सबैलाई thank you भन्न चाहन्छु, मेरो सपोर्टर्स एन्ड लभर्सहरूलाई। So it's not just a competition, so learning phase थियो। हामी टाइटल होल्डरले मात्र नभएर अरूहरू जति नै हुनुहुन्थ्यो, please don't lose hope and try for next time, because it's not the end, is a beginning and there is more that you can show in future. You can use this for your upcoming future. That's
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
Thank you very much.
यहाँलाई पनि धन्यवाद छ।
Thank you.
Thank you.
Thank you.
KTM खबर.कमको विशेष संवादलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यसै बिचमा जो विजेता भएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको अभिभावकले चाहिँ के भन्नुहुन्छ त, अब उहाँहरूको ती कुराहरू सुन्नेछौँ र त्यस पश्चात थप कुराकानी त छँदै नै छ।
म प्रकाश श्रेष्ठ, मेरो वाइफ, म प्रशंसा श्रेष्ठको प्यारेन्ट्स। हामी प्रशंसा श्रेष्ठले यो मिस जिबिएस 2074मा विनर भएको भएर हामी एकदम खुसी पनि छौँ। हामीलाई गर्व पनि छ। धेरै मेहनत गरेर यो ठाउँसम्म आइपुगेको छौँ। धेरै पहिला पनि धेरै उ गरेको थियो, मेहनत गरेको थियो। यसमा स्कुलले पनि अब पहिलाभन्दा अहिले धेरै राम्रो गरिरहेको छ। स्कुलले अब पहिलाको भन्दा त अहिले धेरै नै राम्रो गरेर अब हाम्रो बच्चा हामीलाई पनि स्कुलप्रति अलिकति गर्व नै छ। नयाँ नयाँ टिचरहरू आउनुभएको छ, उहाँहरूले अब अलिकति धेरै राम्रो गरेर बच्चाहरूलाई एकदम ट्यालेन्ट गर्नुभएको छ। यो पढाइ भन्दा पनि एक्स्ट्रा एक्टिभिटीहरू छ नि बच्चाहरूको, त्यसबाट धेरै नै सिकिरहेछन्, हामीले देखि नै रहेछौँ। त्यसमा हामीलाई अलि धेरै नै गर्व छ। अरू त के छ, अब अरू सबै राम्रै छ स्कुलको बारेमा चाहिँ। बच्चाले जितेकोमा हामीलाई एकदम खुसी पनि छ।
मेरो नाम चाहिँ प्रकाश खत्री। हाम्रो छोरी चाहिँ नि पूजा विष्ट, क्लास 9मा पढ्ने, सेकेन्ड रनर अप। स्कुल परिवारलाई चाहिँ एकदम धन्यवाद दिँदै जस बच्चाहरूको पनि जस ट्यालेन्टमा यति राम्रोसँग ध्यान पुर्याउनु भएकोमा अब स्कुल परिवारलाई एकदम धन्यवाद दिन्छु।
मेरो नाम जीपकला पुन मगर अनि एनमा पुन मगर 7 क्लासको। अनि अहिले के अरे यो सेकेन्ड रनरअपबाट योमा आइसक्यो। अनि अरू त अब यो गुजेश्वरी स्कुलले धेरै राम्रो काम गर्नुभएको हो। अब यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब यस्तै गराउँदै लानुभयो भने धेरै राम्रो हुन्छ।
र केटिएम खबर.कमको विशेष संवादमा मेरो साथमा कुराकानीको लागि यति बेला हुनुहुन्छ सिनियर मिस्टर जिबिएचएस, जसको लागि विनर हुनुहुन्छ जुजु गुरुङ र यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ इसक महर्जन, यहाँले देखिरहनु भएको छ, र सेकेन्ड रनर अप हुनुहुन्छ रबिन्सन गौतम। र अब क्रममा तिनैजनासँगको विशेष संवादलाई जोड्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँ विनर हुनुहुन्छ र सँगै फर्स्ट रनर अप हुनुहुन्छ यति बेला मेरो साथमा इसक महर्जन, यहाँलाई स्वागत छ।
धन्यवाद।
र यसै गरी सेकेन्ड रनर अप हुनुहुन्छ रबिन्सन गौतम, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मैले विनर जुजु गुरुङसँगै कुराकानीलाई जोड्न चाहेँ, कस्तो महसुस गर्दै हुनुहुन्छ सिनियर मिस्टर जिबिएचएसको उपाधि पाउँदा कस्तो महसुस गर्नुभयो?
मलाई पहिलो कुरो मलाई धेरै खुसी लाग्यो आफूलाई सिनियर मिस्टर जिबिएचएसमा प्रथम विनरको स्वरूपमा पाउँदा। म यो सबै धन्यवाद मेरो पहिला हामीलाई ट्रेनिङ दिनुभएको किरण म्याम, अनि दोस्रोमा मेरो स्कुल र प्यारेन्ट्सलाई दिन चाहन्छु। उहाँकै सपोर्टहरूले गर्दा म आज यहाँ अगाडि पुग्न पाएँ। उहाँको ट्रेनिङ, उहाँको हौसलाहरूले गर्दा म यहाँसम्म पुग्न पाएँ र मलाई लाग्छ कि म यो मिस्टर जिबिएचएस बन्न सकेको मेरो भित्र भएको ट्यालेन्ट स्किल्सहरूले गर्दा बन्न पाएको जस्तो लाग्छ। धन्यवाद।
र यसै गरी म आउँछु फर्स्ट रनर अप इसाक महर्जनसँग। र कस्तो महसुस गर्दै हुनुहुन्छ, उपाधि पाउँछु जस्तो अथवा फर्स्ट रनर अप हुन्छु जस्तो यहाँलाई लागेको थियो?
सुरुमा त लागेको थिएन। म यो ट्रेनिङ सेसनमा धेरै दिन एब्सेन्ट भएँ। ट्रेनिङ सेसनको बिचमा मेरो खुट्टामा प्रब्लम पनि भएको थियो। त्यही पनि किरण म्यामले फेरि मलाई लिनुभयो अनि त्यसै ट्रेनिङ अगाडि बढ्दै गयो अनि म फर्स्ट रनर अप भएँ। खुसी लागेको छ। हाम्रो स्कुलले यो अर्गनाइज गरेको छ र म आफ्नो प्यारेन्ट्स, टिचर, सबै साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अब कुराकानीलाई मैले जोडिरहेको छु र छोटो मिठो कुराकानीलाई यहाँहरूको बिचमा जोड्ने प्रयास मेरो रहन्छ। यसै गरी मेरो साथमा हुनुहुन्छ सेकेन्ड रनर अप रबिन्सन गौतम। कस्तो महसुस गर्दै हुनुहुन्छ र सेकेन्ड रनर अप हुन्छु अथवा हुन्न के लागेको थियो यहाँलाई, के भन्नुहुन्छ?
मलाई पहिला सुरु चाहिँ सेकेन्ड रनर अप हुन्छ जस्तो लागेको थिएन। हाम्रो ट्रेनिङ सेसनमा राम्रै गएको थियो, तर पछि अलिकति नराम्रो भयो। मेरो पर्सनालिटीमा राम्रो भएको थियो अनि खुसी थियो म सेकेन्ड रनर अप हुँदा, स्टेजमा आफ्नो नाम आउँदा गर्व लागेको थियो। धन्यवाद।
खुसी हुनुहुन्छ। अब जुजु गुरुङसँग आउन चाहेँ। अब उपाधि पाउँछु पाउन्न अथवा के होला कस्तो होला भनेर अब थियो होला सम्भवतः धेरैजना पार्टिसिपेन्ट रहिरहँदाखेरि के महसुस गर्नुभएको थियो यहाँले?
पहिलो कुरो त मलाई डर लागेको थियो। मैले आफूले कुनै कुनै title first runner up, second runner up या विनरबाट कुनै पाउँछु कि पाउन्न भन्ने डर लागिरहेको थियो। तर पछि आफ्नो नाम विनरको पहिलो सुरुमा त सेकेन्ड रनर अपबाट सुरु हुन्थ्यो नाम लिँदा। सेकेन्ड रनर अपमा रबिन्सन गौतम नाम लियो, फर्स्ट रनर अपमा इसाक महर्जन लियो, त्यसै विनर मात्र बाँकी थियो। त्यतिखेर मलाई धेरै डर लागेको थियो, तर अन्तिम घडीमा आएर मेरो नाम विनरको स्वरूपमा लिँदा मलाई धेरै खुसी लागेको थियो। अनि त्यतिखेर मेरो डरहरू हल्का कम हुँदै गएको थियो। धन्यवाद।
अब विजयी अथवा विजेता अथवा ट्रफी यहाँले पाइरहँदाखेरि, एउटा विनरको ताज पाइरहँदाखेरि अब यतिखेर चाहिँ यहाँलाई कस्तो लागिरहेको छ? एउटा मोडलिङ क्षेत्रमा अब भोलिका दिनहरूमा धेरै कुराहरू गर्न बाँकी छ र जानु छ र स्कुलले यसरी आयोजना गरिरहँदाखेरि भोलिका दिनहरूमा अगाडि बढ्नको लागि सहज, गाह्रो, अप्ठ्यारो के महसुस गर्नुहुन्छ यहाँ?
हामीले कोसिस गऱ्यो भने कुनै पनि काम गाह्रो हुँदैन। हामीले कोसिस गर्नुपर्छ। हामीले कोसिस प्रयास गर्दैमा त्यो काम सफलता मिल्नेछ। अब स्कुलले यस्तो धेरै आयोजना, यो एउटा मात्र होइन, अरू विभिन्न तरिकाको नि आयोजना गर्छ। म सबजना बिन्ती गर्छु कि सबजना सहभागी हुनु। उनीहरूकै खुबी, उनीहरूकै स्किल्सहरूले गर्दा उनीहरू नि विजेता हुन सकिन्छ। आफूले गर्न सक्दिनँ भनेर पछाडि हट्ने होइन कि आफूले गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ। धन्यवाद।
अब स्कुल परिवारलाई के भन्नुहुन्छ यहाँ?
म स्कुल परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु यस्तो उस गर्नलाई। यो मेरो पहिलोचोटि लिएको थियो, सायद यो मेरो अन्तिम होला यो स्कुलकोमा, किनकि यो 2-3 वर्षमा पछि हुनेवाला हो। म अहिले 9 कक्षामा छु, अर्कोचोटि म लिन पाउन्न। त्यसैले म स्कुल परिवारलाई धन्यवाद दिन्छु अनि स्कुल परिवारका छोराछोरीहरूलाई पनि अब आउने उसहरूमा अझै लिएर उनीहरूलाई नि सफलता हासिल गर्न लगाउँछु। धन्यवाद।
अब इसाक के भन्नुहुन्छ स्कुललाई, स्कुल परिवार जसले आयोजना गर्नुभयो, यहाँ फर्स्ट रनर अप हुनुभयो र यो बिचमा कस्तो महसुस, त पक्कै पनि खुसी हुनुहुन्छ यहाँ। अब स्कुल परिवारलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
पहिला सुरु म स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु यस्तो प्रोग्राम अर्गनाइज गरेकोमा। टिचरहरू सबलाई धन्यवाद दिन चाहन्छु। मलाई एकदमै खुसी लागेको छ यो स्कुलमा पढ्न पाएको छु, किनकि यो स्कुलले यस्तो मात्रै होइन, धेरै प्रोग्रामहरू अर्गनाइज गर्छ जुनमा के केमा मैले भाग लिएर सफल पनि भएको छु। र यो मिस्टर एन्ड मिस जिबिएचएस मेरो फर्स्ट टाइम थियो र फर्स्ट टाइम नै सक्सेस पाउँदा एकदम राम्रो लागेको छ।
अनि अब यहाँ के भन्नुहुन्छ? रबिन्सन गौतम सेकेन्ड रनर अप हुनुहुन्छ, स्कुल परिवारलाई के भन्नुहुन्छ यहाँ?
धन्यवाद भन्न चाहन्छु पहिला सुरु त म स्कुललाई यस्तो अपर्च्युनिटी दिनुभएको छ हामीलाई। हाम्रो कन्फिडेन्स लेभल र अरू फ्युचर प्रोग्रेसको लागि नै उहाँहरूले यो स्टेज बनाउनु भएको थियो। हाम्रो स्कुललाई धन्यवाद र टिचर कलिङ्स सबैलाई, कोरियोग्राफर म्याम, सर, म्याम सबैलाई धन्यवाद दिन्छु मलाई इन्सपायर गर्नुको लागि।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
Welcome sir.
हस्, यहाँलाई पनि धन्यवाद छ।
हजुर, धन्यवाद।
अब यहाँलाई पनि विशेष धन्यवाद छ।
हजुर, धन्यवाद।
विजयी विद्यार्थीहरूको कुराकानीसँगै अब अभिभावकको कुराहरू सुन्छौँ। अब क्रममा उहाँहरूको अभिभावक के भन्नुहुन्छ यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्ते, म परिमाया गुरुङ, जुजु मम्मीको, जुजु गुरुङको मम्मी हो म। सर्वप्रथम त म सबैभन्दा यो गुजेश्वरी स्कुलदेखि धेरै खुसी छु, धेरै गर्व छु, किनकि मैले बाबुले सानैदेखि यहीँ ल्याएर पढाएको, सानैदेखि अहिलेसम्म बाबुले गरेको प्रगति, बाबुले गरेको हरेक उसहरू व्यवहारहरू अब पारिवारिक आफ्नै घरभित्र हुर्केको जस्तो छ छोरा। किनकि आजसम्म अब ठुलोसँग कस्तो सम्मान गर्नुपर्छ, सानोसँग कुन व्यवहार गर्नुपर्छ, त्यो सबै टिचरहरूसँग आमासँग सबै व्यवहार उसले अब स्कुलदेखि नै सिकेको हो। मसँग त अब बेलुका मात्रै हुन्छ, बिहान बेलुका मात्रै, सबै सरहरू म्यामहरूकै हातमा हुन्छ। एकदम खुसी छ स्कुलसँग मलाई। आज यो जीबीएचएस प्रोग्राममा नि फर्स्ट भयो मेरो छोरा। स्कुलले राखेको प्रोग्राम स्कुलले धेरै के अरे खेलकुद सम्बन्धीतिर राख्दा नि मेरो छोरा जुन गेममा जहाँ गएर भिडे पनि गोल्ड मेडल लिएर आएको छ। पढाइमा नि राम्रै छ, 5 10 के अरे 5 टप 10 टप 5 भित्र नै परेको हुन्छ मेरो छोरा। त्यसले गर्दा म स्कुल सबैभन्दा धेरै त स्कुललाई नै धन्यवाद दिन चाहन्छु र मैले यस्तो छोरा जन्माउनु म आफैले नै खुसी छु। छोराको प्रगतिले गर्दा आफ्नो हरेक दुःख हरेक पीडाहरू बिर्सिएर म छोराको सधैँ नै मेरो छोराले अझ योभन्दा राम्रो गर्दै जाओस्, अझै यो स्कुलले होइन, अब स्कुलप्रति हामी अभिभावकले नै अब आफ्नै परिवार आफ्नै बच्चा जस्तो गरेर हुर्काएकोमा स्कुलप्रति धेरै धन्यवाद, धेरै खुसी गर्न चाहन्छु। सधैँ अझै पनि यो स्कुलले अझै राम्रो राम्रो प्रोग्रामहरू राखेर अझै अगाडि बढोस्, बच्चाको भविष्यको लागि होइन। अहिलेसम्म त गरेको जुन प्रोग्रामहरू गरिरहनु भएको छ सरहरूले, जुन प्रोग्रामहरू राखेको छ त्यसमा हाम्रो बच्चाहरूले लाइफ कुन तरिकाले अगाडि बढ्छ भन्ने त्यो पाठ सिकिरहेको छ। त्यो भएर म एकदम धेरै नै खुसी छु गुजेश्वरी स्कुलसँग।
सर्वप्रथम म स्कुललाई धन्यवाद दिन चाहन्छु। मेरो बाबु चाहिँ यस्तो पुरस्कार जित्छ भन्ने कुरो मैले सोचेको थिएन। आज आएर उसको तैबिसेक पनि उसले चाहिँ आफ्नो खुट्टा भाँची भाँची पनि उसले चाहिँ आफ्नो पुरस्कार जित्नु भएकोमा चाहिँ धेरै गर्व गर्छु। योभन्दा पनि मेरो नाम नन्दकुमार महर्जन, बाबुको नाम इसाक महर्जन।
बाबुको नाम?
योभन्दा पनि पछि गएर उसले चाहिँ हासिल गरोस् भन्ने म धेरै चाहन्छु।
मेरो नाम राजेन्द्र गौतम हो। हामी तनहुँबाट यहाँ माइग्रेन्ट भए हौँ। अहिले हामी यहीँ नजिकै बस्छौँ। यो अहिले चाहिँ सेकेन्ड रनर अप भएको चाहिँ मेरो कान्छो छोरा हो, रबिन्सन गौतम। म कानुन व्यवसाय गर्छु नजिकै चक्रपथमै। स्कुल अब कुन चाहिँ बाबुआमालाई चाहिँ खुसी लाग्दैन होला र आफ्नो छोराछोरीले चाहिँ राम्रो गर्दाखेरि खुसी लागेको छ। यस्तै चाहिँ नि सफलताका पाइलाहरू अगाडि बढ्दै जाउन् भन्न चाहन्छु बच्चालाई। स्कुललाई चाहिँ नि मैले एक वर्ष मात्रै भयो यहाँ ल्याएको। अब मिडियामा चाहिँ पुरानो स्कुलको नाम नबताउँ, त्यहाँ सन्तोष नभएर मैले यहाँ ल्याएको हुँ। यहाँ आएपछि चाहिँ नि म हरेक क्रियाकलाप र पढाइ समेतमा चाहिँ नि इम्प्रुभ गरेको छ, राम्रो गरेको छ बच्चाले, म खुसी छु। अनि यो चाहिँ नि यो सफलता भनेको चाहिँ नि बच्चा, स्कुल र अभिभावकको रिजल्ट हो।
यति बेला मेरो साथमा केटिएम खबर.कमको विशेष संवादमा हुनुहुन्छ जुनियर मिसेस जीबीएचएस का विनर प्रीति रेग्मी, यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ यहाँले देखिरहनु भएको छ रसी महर्जन, यसै गरी सेकेन्ड रनर अप हुनुहुन्छ सुजेन गुरुङ। अब म उहाँसँग कुराकानी गर्छु। यहाँहरू सबैलाई स्वागत छ।
हेलो, नमस्कार।
यहाँलाई पनि स्वागत छ।
हेलो, नमस्कार।
यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब म विनरसँगै आउन चाहेँ, प्रीति रेग्मी, जसले यहाँले उपाधि पाउनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
मलाई चाहिँ म एकदम खुसी छु। हाम्रो स्कुलले अब यस्तो हामीले यस्तो प्लेटफर्म दियो जहाँ चाहिँ हामीले अब कन्फिडेन्स बिल्डअप गर्न सक्छ र भोलि पर्सि हामी अब यस्तै मोडलिङतिर गयो भने नि अब यो कन्टेस्टले हामीलाई धेरै कुरा सिक्यो र हामीलाई सजिलो पनि हुन्छ। र अनि मलाई स्कुलले चाहिँ यस्तो राम्रो प्लेटफर्म दियो, सबैले अब राम्रो थियो होइन। अनि मम्मी बाबाले नि मलाई धेरै सपोर्ट गर्नुभयो अनि मलाई एकदम खुसी छु। अनि मेरो कोरियोग्राफर म्याम, उहाँले ट्रेनिङ सेसनमा एकदम हामीलाई राम्रोसित सिकाउनु भयो होइन, एकदम राम्रो थियो। अनि त्यसपछि मलाई एकदम खुसी लागेको छ र मलाई यो एक्सपिरियन्सले म भोलि पर्सि अब मोडलिङमा लागेँ भने मलाई एकदम सजिलो हुन्छ।
उपाधि पाउँछु जस्तो लागेको थियो अथवा के छ?
हजुर, मलाई अब खै अब मलाई आफूले पाउँछु नि जस्तो लागेको थियो, तर अरू पनि धेरै मभन्दा राम्रो, मभन्दा अब मसँगै सँगैको पनि साथीहरू थियो र मलाई उनीहरू पनि मलाई अलि डर पनि लागेको थियो र तर मलाई म भएँ अनि मलाई एकदम खुसी लाग्यो।
अब यो उपाधिले विशेष गरी के कुरा गर्न चाहिँ यहाँलाई प्रेरित गर्यो अथवा कन्फिडेन्ट आइरहेको छ?
मलाई यो अब यो कन्टेस्टमा मैले जितेँ, म विनर भएँ अनि मलाई एकदम मेरो कन्फिडेन्ट बिल्डअप भयो र म अब ओभरअल अरू कुरा पनि डेभलप भयो र अब म अब काहीँ मलाई काहीँ बोल्नु पऱ्यो भने, केही बोल्नु पऱ्यो भने मलाई त्यस्तो डर लाग्दैन, मलाई सजिलो हुन्छ अनि यो त्यही हो।
अब म यसै गरी फर्स्ट रनर अप जो हुनुहुन्छ रसी महर्जन, उहाँसँग आउन चाहेँ। कस्तो महसुस गर्दै हुनुहुन्छ उपाधि पाइसके पश्चात, फर्स्ट रनर अप यहाँ भइसके पश्चात चाहिँ कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
मलाई एकदम खुसी लागिरहेको छ कि म फर्स्ट रनर भएँ र मेरो बेस्ट फ्रेन्ड पनि विनर भयो, एकदम खुसी भइरहेछ। हाम्रो कोरियोग्राफर म्यामले एकदम हामीलाई सपोर्ट गर्नुभयो, एकदम हामीलाई ट्रेनिङ दिएर एकदम गर्नुभयो, हाम्रो कन्फिडेन्स बढाउनु भयो र हाम्रो स्कुलले पनि यति हाम्रो प्लेटफर्म दिएको छ कि हाम्रो अब ठुलो भएपछि हामीलाई अब बोल्न सिक्न, हामी अब हिँड्न जे गरे पनि अब हामी अरू अरू ठाउँमा जाँदाखेरि केही गर्नु पऱ्यो हामीलाई अलिकति हाम्रो कन्फिडेन्स बढ्यो, त्यसैले हामीले गर्न मिल्छ भनेर मलाई यसरी खुसी लाग्यो एकदम।
खुसी हुनुहुन्छ?
एकदम खुसी। हाम्रो स्कुल पनि हाम्रो खुसी छ अनि म पनि खुसी छु, हाम्रो स्कुलले यस्तो प्लेटफर्म हामीलाई प्रोभाइड गर्यो त्यही भएर।
र यसै गरी म आउन चाहन्छु सेकेन्ड रनर अप सुजेन गुरुङ हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
म धेरै खुसी लागेको छु किनभने मेरो स्कुलले यस्तो प्लेटफर्म दियो मेरो कन्फिडेन्ट बढाउनलाई र मेरो अरू साथीहरू नि छ जसले यो कम्पिटिसनमा पार्टिसिपेट तर उनीहरू भएन, तर उनीहरूले एउटा टाइटल भए नि पाए, तर म धेरै खुसी छु म अहिले सेकेन्ड रनर अप हुन पाएकोमा।
अब के योजना के छ, के गर्ने, के बन्छु जस्तो लाग्छ यहाँलाई?
अब जस्तै म ठुलो भएपछि म कोही ठाउँमा मिस नेपालमा, मिस वर्ल्ड अरू ठाउँमा नि जान सकिन्छ, त्यसले मेरो कन्फिडेन्स बढ्दैछ र म मेरो स्कुललाई नि धन्यवाद दिन चाहन्छु।
अब स्कुल परिवारलाई जसले यहाँहरू जस्ता व्यक्तिहरूलाई अथवा यहाँहरूको अन्तर्निहित क्षमतालाई अगाडि बढाउनको लागि थप टेवा दिएको छ र स्कुल परिवारलाई के भन्नुहुन्छ यहाँ?
म मेरो स्कुल र मेरो स्कुलको परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु किनभने सबै टिचर र गुरुबा गुरुबाहरूले मलाई धेरै सिकाउनु भयो र मलाई धेरै कन्फिडेन्ट बढाउनु भयो, त्यसले म मेरो गुरुबा मेरो स्कुललाई धन्यवाद दिन चाहन्छु।
अब प्रीतिले केही कुराहरू जोडिसक्नु भएको छ, स्कुल परिवारप्रति विशेष धन्यवाद पनि दिइसक्नु भएको छ र विशेष गरी यी र यस्ता प्लेटफर्मले जो यहाँहरू जस्तो एउटा आफूमा रहेको अन्तर्निहित क्षमतालाई बाहिर ल्याउनको लागि थप टेवा दिएको छ, के भन्नुहुन्छ यहाँ?
अब मैले भनिसकेँ है, हामी अब भोलि पर्सि ठुलो भएपछि अब कहीँ गयो भने हामीलाई सजिलो हुन्छ र होइन, हाम्रो स्कुलले चाहिँ यही कन्टेस्ट मात्र होइन, अरूमा पनि हाम्रो अर्गनाइज गरिरहेछ अरू कन्टेस्टहरू पनि होइन। अनि त्यस्तो कन्टेस्टबाट हाम्रो धेरैभन्दा नि अब आफ्नो कन्फिडेन्स बढ्छ होइन। अनि त्यसपछि मास स्पिकिङ एबिलिटी पनि डेभलप हुन्छ। अनि त्यसपछि स्कुलको सबै टिचरहरूले पनि सबैको मेहनत हो यो होइन। अनि त्यसपछि मलाई चाहिँ अब यस्तो कन्टेस्टले चाहिँ भोलि पर्सि हामी अब कहीँ गयो भने होइन, त्यस्तो अब त्यस्तो अलि डर जस्तो हुँदैन, त्यही।
कन्फिडेन्ट बिल्डअप भएको छ।
हजुर।
अब भोलिका दिनहरूमा के बन्छु भन्ने यहाँलाई सोच, यहाँको सोच रहेको छ र भोलिका दिनहरूलाई चाहिँ यी र यस्ता प्रतियोगिताले कतिको सहज, गाह्रो, अप्ठ्यारो देख्नुहुन्छ?
म चाहिँ खास गरी मेरो लक्ष्य चाहिँ एउटा डाक्टर बन्नु हो। त्यही पनि मलाई चाहिँ यस्तो कन्टेस्टहरूमा मिस वर्ल्ड, मिस नेपालहरू एकदम राम्रो लाग्थ्यो बच्चैदेखि नै होइन। अनि मलाई डान्स पनि राम्रो लाग्छ, तर मैले यो कन्टेस्टमा भाग लिएर पनि होइन, अब मलाई अब अझै मेरो पढाइ अझै फर्दर छ। कलेज मास्टर्सहरूमा त धेरैजना हुन्छ नि त, अहिले हाम्रो स्कुलको जस्तो त हुँदैन, धेरैजना हुन्छ, उनीहरूसँग कम्युनिकेट राम्रोसित गर्न सक्छु मैले।
अब म फर्स्ट रनर अपसँग आउन चाहेँ रसी महर्जनसँग।
अब स्कुल परिवारलाई चाहिँ विशेष रूपमा यहाँ के भन्न चाहनुहुन्छ?
मलाई एकदम धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो स्कुलले धेरै गरिरहेछ, लाइक कन्भोकेसन, प्यारेन्ट्स डे। हाम्रो यो बच्चाहरूलाई रमाइलो गर्न पनि हो, तर हाम्रो कन्फिडेन्स बढाउन पनि हो यो हाम्रो। त्यही भएर म हाम्रो स्कुललाई एकदम धन्यवाद गर्न चाहन्छु कि हामीलाई यस्तो सानै बेलादेखि यस्तो प्लेटफर्म गर्न दियो हाम्रो कन्फिडेन्स बढाउनको लागि, त्यसैले धन्यवाद।
अब भोलिका दिनहरूको योजना के छ, के बन्दै के बन्छु जस्तो यहाँलाई लाग्छ?
मेरो लक्ष्य चाहिँ एउटा ठुलो टिचर बन्नु हो, किनकि जो जसले पढ्न पाएनन् अनि जो जसलाई अब पढ्न आउँदैन त्यसलाई मेरो पढाउनु ठुलो लक्ष्य हो, त्यही भएर भोलि।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि सबैजनालाई धन्यवाद दिन्छु।
Thank you, धन्यवाद।
धन्यवाद।
केटिएम खबर.कमको विशेष संवादलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यसै बिचमा जो विजेता भएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको अभिभावकले चाहिँ के भन्नुहुन्छ त, अब उहाँहरूको ती कुराहरू सुन्नेछौँ र त्यस पश्चात थप कुराकानी त छँदै नै छ।
नमस्ते, म श्रीरङ्ग रेग्मी। मेरो छोरी यहाँ कक्षा 5 मा पढ्छिन् र यो मिस्टर एन्ड मिस जिबिएचएसको जुनियरबाट चाहिँ मेरो छोरी यसपालि विनर हुन सफल भएकी छिन्। र यस विद्यालयले जुन बच्चाहरूलाई एउटा प्लेटफर्म प्रदान गरेको छ, त्यो प्लेटफर्मले चाहिँ बच्चाहरूको चाहिँ एउटा एक किसिमको कन्फिडेन्स लेभल, मासमा बोल्न सक्ने, मासमा प्रस्तुत हुन सक्ने एउटा क्षमतालाई चाहिँ वृद्धि गरेको छ र जसले गर्दाखेरि हाम्रा बच्चाहरू चाहिँ भविष्यमा जुनसुकै ठाउँमा गएर पनि आफ्नो प्रतिभा देखाउन सक्ने वातावरण बनाइदिएको छ र बच्चाहरूलाई अवश्य पनि उनीहरूको सेल्फ कन्फिडेन्सलाई अपग्रेड गरेको छ। र यस्तो किसिमका अतिरिक्त क्रियाकलापहरू जुन विद्यालयले गर्दै आएको छ, जसले गर्दाखेरि किनकि हामी प्यारेन्ट्सहरू पनि खुसी छौँ, किनकि आजको एकाडेमिक मात्र होइन, पढाइ मात्र सिकेर केही पनि पुग्दैन, किनकि यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि बच्चाहरूलाई जरुरी छ। आजको जमाना भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नगरिकन चाहिँ कुनै पनि बच्चा एक किसिमले भनौँ परिपूर्ण हुँदैन। त्यो चाहिँ यस विद्यालयले चाहिँ त्यो किसिमको वातावरण बनाएको छ, जसमा हामी अवश्य पनि यस विद्यालय परिवार, यहाँका सम्पूर्ण गुरुवर्गहरूलाई हामी प्यारेन्ट्सहरूको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते, मेरो नाम लीला गुरुङ हो। जुन स्कुलमा प्रोग्राम हुँदै थियो, मेरो छोरीको नाम सुजेन गुरुङ हो, क्लास 6मा अध्ययन गर्दै हुनुहुन्छ। जुन पनि स्कुलमा प्रोग्राम भएको थियो त्यसमा सेकेन्ड रनर अप मिस टिबिएसमा सेकेन्ड राउन्डमा थर्ड राउन्डमा आउनुभयो मेरो छोरी। मलाई त्यतिसम्म आउँदा पनि मलाई ज्यादा खुसी लाग्यो, किनभने स्कुलको जुन प्रोग्राम भइरहेछ त्यसमा अझै पनि योभन्दा राम्रो राम्रो प्रोग्रामहरू भयो भने बच्चाहरूले पनि प्रगति गरेर स्कुलको जुन पनि स्कुलको अब प्रोग्रामहरू राख्दाखेरि त्यसमा भाग लिएर उनीहरू अगाडि बढ्न सक्यो भने पछिको लागि राम्रो हुन सक्छ कि भन्ने आशा राख्दछु।
र केटिएम खबर.कमको विशेष संवादमा यति बेला मेरो साथमा हुनुहुन्छ जुनियर मिस्टर जिबिएचएस, जसको लागि विनर हुनुहुन्छ समृद्ध दाहाल, यहाँले देखिरहनु भएको छ। र यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ शुभम राज सत्याल, यसै गरी सेकेन्ड रनर अप हुनुहुन्छ सुयोग जोशी। यहाँहरूलाई स्वागत छ।
नमस्ते।
अब यहाँ विनर हुनुहुन्छ र यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ शुभम राज सत्याल, यहाँलाई स्वागत छ।
नमस्ते।
मैले देखिरहेको छु सेकेन्ड रनर अप यति बेला मेरो साथमा हुनुहुन्छ सुयोग जोशी, यहाँलाई स्वागत छ।
नमस्ते।
अब म विनरसँगै आउन चाहेँ। समृद्ध, अब कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँले? अब यहाँले एउटा ताज पाइरहँदाखेरि, एउटा उपाधि पाइरहँदाखेरि कस्तो महसुस भइरहेछ?
मलाई यो प्रतियोगितामा भाग लिएर र यो प्रतियोगितालाई जितेर मलाई धेरै खुसी महसुस भइरहेछ। मलाई आफ्नो स्कुल धेरै मनपर्छ, किनकि हाम्रो स्कुलले यस्तै प्रतियोगिताले हाम्रो स्टुडेन्टहरूलाई आफ्नो कन्फिडेन्स बढाउने, मान्छेहरूको अगाडि बोल्न सक्ने क्षमता नै बढाउँछ यस्तो प्रतियोगिताहरूले। त्यही भएर मलाई आफ्नो स्कुल प्रति गर्व छ र म आफ्नो स्कुललाई भन्न चाहन्छु कि यस्तो प्रतियोगिताहरू अझै आगामी दिनमा आउने दिनहरूमा यस्तै प्रतियोगिताहरू कन्डक्ट गर्दै रहनु। धन्यवाद।
खुसी हुनुहुन्छ?
धेरै खुसी छु म।
अब म फेरि फर्स्ट रनर अपसम्म आउन चाहेँ, शुभम राज सत्याल हुनुहुन्छ। कस्तो महसुस गर्दै हुनुहुन्छ र फर्स्ट रनर अपको उपाधि पाइरहँदाखेरि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
मैले यो प्रतियोगितामा फर्स्ट रनर अप भएर धेरै खुसी भएको छ, किनकि हाम्रो स्कुलले यो प्लेटफर्म दिएर हाम्रो कन्फिडेन्स लेभल बढाउनको लागि यो प्रतियोगितामा मैले भाग लिएको हो। अनि म यहाँ फर्स्ट रनर अप भएर धेरै खुसी भएको छु। धन्यवाद।
यसै गरी मेरो साथमा हुनुहुन्छ सेकेन्ड रनर अप, आजको कुराकानीलाई सर्ट एन्ड स्विट बनाउने मेरो जमर्को रहन्छ र मेरो साथमा हुनुहुन्छ सुयोग जोशी। एकदम उहाँको मुस्कान अझ फरक खालको छ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सुयोग जोशी हो।
कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
म खुसी फिल गरिरहेको छु किनकि मैले यो मिस्टर एन्ड मिस्टर जिबिएचएसको सेकेन्ड रनर अपको टाइटल जितेको छु। जब मैले यो टाइटल जितेँ, मलाई थाहा थिएन मैले यो जित्न सक्दिनँ भन्ने मलाई थियो, तर मेरो एन्सरले गरेर मैले यो जितेँ। धन्यवाद।
खुसी हुनुहुन्छ?
धेरै
स्कुल परिवारलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
धन्यवाद भन्न चाहन्छु। स्कुलले हामीलाई यो प्लेटफर्म दिएको छ, त्यसैले म यो सेकेन्ड रनर अप भएर यहाँ बस्न सकेको हुँ। धन्यवाद।
कति कक्षामा अध्ययनरत हुनुहुन्छ यहाँ?
म धेरै कन्फिडेन्ट छु अहिले। पहिलाको 4।
कति कक्षामा पढ्दै हुनुहुन्छ? क्लास 4 मा अध्ययनरत हुनुहुन्छ। अब भोलिका दिनहरूमा के बन्छु जस्तो लाग्छ यहाँलाई?
मलाई भोलिको दिनमा म फुटबलर बन्छु जस्तो लाग्छ, किनभने म जहिले घरमा गएपछि होमवर्क सिध्याएर फुटबल खेल्न जान्छु। धन्यवाद।
र यति बेला मेरो साथमा फेरि पनि मैले आउन चाहेँ समृद्धसँग। के छ अब योजना, के बन्छु जस्तो लाग्छ यहाँलाई चाहिँ?
मलाई पनि सुयोग जस्तै फुटबलर बन्न मन छ, किनकि मलाई फुटबल खेल्न मनपर्छ। म धेरै जसो फुटबल म्याचहरू हेर्छु पनि र खेल्छु पनि। म
यहाँको बेस्ट प्लेयर चाहिँ को हुनुहुन्छ?
मेरो बेस्ट प्लेयर को नाम चाहिँ क्रिस्टियानो रोनाल्डो हो। उहाँ पोर्चुगलबाट हुनुहुन्छ अनि उहाँ रियल मड्रिडको क्लबबाट खेल्नुहुन्छ।
कति कक्षामा अध्ययनरत हुनुहुन्छ यहाँ?
म कक्षा 5मा अध्ययन गरिरहेको छु अहिले।
के हदसम्म यहाँले जोडिसक्नु भएको छ स्कुलको बारेमा? अब स्कुल परिवारलाई चाहिँ विशेष रूपमा चाहिँ के भन्न चाहनुहुन्छ?
म विशेष रूपमा आफ्नो स्कुल, आफ्नो परिवार र हामीलाई सिकाउने हाम्रो कोरियोग्राफर म्यामलाई धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूलाई म उहाँहरूसँग अलि म उहाँहरूसँग आशा गर्छु कि उहाँहरूले यस्तो प्रतियोगिताहरूमा सधैँ मेरो साथ दिनेवाला छन्। धन्यवाद।
शुभम, के भन्नुहुन्छ यहाँ अब स्कुल परिवारलाई र सँगै स्कुलले यी यस्ता कार्यक्रम गरिरहँदाखेरि जो यहाँले फर्स्ट रनर अपको उपाधि पाइरहँदाखेरि चाहिँ के भन्नुहुन्छ यहाँ?
मलाई स्कुल र सबै परिवारहरूलाई धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो स्कुलले यो प्रतियोगितामा भाग लिन दिनुभयो। हामीले यो प्रतियोगितामा हामीले यो भाग लिएर हाम्रो कन्फिडेन्स लेभल कस्तो छ भनेर देखाउन पाउँछ नि। हाम्रो बोली पनि अलिअलि राम्रो भएर गएको छ। धन्यवाद।
अब कति कक्षामा अध्ययनरत यहाँ हुनुहुन्छ, भोलिका दिनहरूमा के बन्छु जस्तो लाग्छ?
म अहिले कक्षा 4मा पढ्छु। म भोलिका दिनमा गायक बन्न मन लाग्छ, किनकि म राम्रो गीत गाउँछु। सबैले भन्छन् म राम्रो गीत गाउँछु, त्यसैले म गायक बन्न चाहन्छु।
सम्भव रह्यो भने आज हामी यहाँको गीत सुन्छौँ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार, म जहिले सम्झिन्छु तिम्रो साथ। क्षमा पाउँ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचेर। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँहरू सबैजनालाई धन्यवाद दिन्छु।
धन्यवाद।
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 विजयी विद्यार्थीहरूको कुराकानीसँगै अब अभिभावकको कुराहरू सुन्छौँ। अब क्रममा उहाँहरूको अभिभावक के भन्नुहुन्छ यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्कार, मेरो नाम सरला खड्का दाहाल, म समृद्ध दाहालको मम्मी। मेरो बाबु चाहिँ विनर, जुनियरबाट विनर भएको हो। त्यति बेला विनर हुनको अनाउन्स हुने बेलामा चाहिँ मलाई सपनामा छु जस्तो लाग्यो। जब समृद्ध दाहाल भनेर विनरको अनाउन्स भयो, एकदमै खुसी लाग्यो मलाई र म आफूमा पनि प्राउड फिल भयो मेरो बच्चाले यसरी विनरको उपाधि पाउँदाखेरि। र म यो स्कुलप्रति एकदमै आभारी छु र स्कुललाई म आफ्नो तर्फबाट सकेको सहयोग गर्नेछु र स्कुलले गरेको अतिरिक्त क्रियाकलापमा एकदमै खुसी छु। अब आउने दिनमा पनि यस्तो अतिरिक्त क्रियाकलापहरूलाई निरन्तरता दिन पनि म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम रमिता सत्याल हो। म चाहिँ मेरो बाबु यहाँ 4 क्लासमा पढ्छ, शुभम राज सत्याल। उसले अहिले जुन यो मिस्टर एन्ड मिस जिबिएचएसको उपाधि फर्स्ट रनर अप भयो होइन, त्यसको लागि एकदम खुसी लागिरहेछ। ऊ पनि एकदमै एक्साइटेड छ होइन, खुसी भइराखेको छ। जुन स्कुलले यो जुन प्रोग्राम गर्नुभयो त्यसमा चाहिँ एकदम खुसी छु। बच्चामा एउटा कन्फिडेन्स लेभल बढेको छ होइन। उसले एउटा दुईजनाको अगाडि बोल्न जुन हिचकिचाउने, हामी नै पनि बोल्न अलिकति गर्छौँ भने बच्चाले अब मासको अगाडि आफ्नो कुराहरू भन्न राख्दाखेरि एकदमै उसको लेभल देख्दा एकदम खुसी लागिरहेको छ। त्यही हो, अब यस्तै राम्रो अरू पनि क्रियाकलापहरू यहाँ स्कुलले राम्रो राम्रो प्रोग्रामहरू गरिराख्नु भएको छ होइन। जुन यो क्विज कन्टेस्टहरू भयो यताउति, त्यस्तै राम्रो राम्रो गर्दै जानुहोस्, बच्चाहरूको कन्फिडेन्स लेभल बढोस्, त्यही नै भन्न चाहन्छु।
नमस्ते, म यशोदा जोशी, सुयोग जोशीको मम्मी। गुजेश्वरी बोर्डिङ हाई स्कुलले यस्तो प्रोग्राम गरिरहँदा मलाई एकदम खुसी लाग्छ। ऊ सेकेन्ड रनर अप भएकोमा एकदम खुसी लागेको छ र यस्तो गुजेश्वरी स्कुलले बेला बेलामा यस्तो प्रोग्रामहरू गरिरहँदाखेरि बच्चाहरूको आत्मविश्वास बढ्ने र उनीहरूमा अझ राम्रो गरौँ भन्ने विश्वास बढिरहँदाखेरि यस्तो प्रोग्रामहरू भइरहोस् भन्ने म चाहन्छु।
केटिएम खबर.कमको विशेष संवादलाई यहाँहरूको बिचमा हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ कोरियोग्राफर, जसले गुहेश्वरी बोर्डिङ हाई स्कुलका जो विद्यार्थीहरूको लागि भनेर मिस एन्ड मिस्टर जिपिएचएस आयोजना गरिएको थियो र जसको लागि सम्पूर्ण संयोजनको काम उहाँले गर्नुभएको छ। र यति बेला मेरो साथमा हुनुहुन्छ सोही व्यक्तित्व कोरियोग्राफर किरण निरौला। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
अब स्कुलहरूमा यहाँले एउटा संयोजनकारी भूमिका खेल्नु भएको छ र सँगै विद्यार्थीहरूले आफ्नो उपाधिहरू पाइसक्नु भएको छ। यहाँले चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
म अब एजको हिसाबले भन्दाखेरि म धेरै सानो भएँ होइन, तर मेरो अझ मलाई के लाग्छ भने मेरो 45 जना बच्चाहरू छ र त्यो बच्चाहरू चाहिँ आफ्नो एउटा मुस्किल एउटा स्टेज हुन्छ जुन त्यो पार गरेर चाहिँ उनीहरूले धेरै कुरा एचिभ गरिरहेछ जस्तो लाग्छ। जस्तो अहिले पनि यहाँ धेरै इन्टरभ्यू भइराख्दाखेरि मेरो आँखाभरि आँसु आइरहेको थियो। सो मलाई चाहिँ कस्तो लाग्यो भने उनीहरू जसरी आएको थियो, उनीहरू जसरी अहिले बिल्डअप भएको छ र अहिले जसरी उनीहरूले आफूलाई प्रेजेन्ट गर्छ त्यो चाहिँ एकदम डिफ्रेन्ट भएको छ। सो एउटा आमाले आफ्नो बच्चालाई कसरी हुर्काउँछ, मलाई चाहिँ त्यो महसुस भइरहेको छ।
उपाधि पाउनु पूर्व यो ट्रेनिङ सेसनमा यहाँले सबै संयोजनकारी भूमिका अथवा यहाँले प्रशिक्षण दिइरहनु भएको थियो र त्यस पश्चात जो विद्यार्थीहरूले उपाधि पाए त्यो बिचमा त्यो चेन्जेबल यहाँले के पाउनुभयो?
हजुर हजुर। जस्तो अब धेरै कुरा हुन्छ हामीले हेर्नुपर्ने, उनीहरूको हिँडाइदेखि लिएर उनीहरूको बोलाइदेखि लिएर होइन, उनीहरू कतिको कन्फिडेन्स छ, उनीहरूको स्पिच कस्तो भइरहेछ, त्यो कुरामा धेरै डिफ्रेन्स आउँदो रहेछ। जस्तो स्कुलले बच्चाहरूलाई इभ्यालुएट गर्ने भनेको उनीहरूको एजुकेसन बेसिसमा इभ्यालुएट गर्छ भने हामीले चाहिँ उनीहरूको पर्सनालिटी बेसिसमा उनीहरूलाई डेभलप गर्दै जाने हो नि त। सो कोही बच्चाहरू चाहिँ एकदम लो सेल्फ स्टिम भएर लिएर बसिरहेको हुँदो रहेछ क्या, स्कुलले धेरै प्रोत्साहन नगरिदिँदाखेरि पढाइमा नराम्रो। अब जब उनीहरू यसमा आयो, उनीहरू अझै बढी कन्फिडेन्ट भएको देख्छु म। अनि यसले गर्दाखेरि चाहिँ उहाँहरूको पेरेन्ट्सले पनि मलाई भन्नुहुन्छ, मेरो बच्चा अझै धेरै ध्यान दिन थालेको छ, पढाइमा पनि ध्यान दिन सक्छ, एकदम धेरै मोटिभेटेड भएको छ भन्ने कुराहरू पनि गर्नुहुन्छ। सो त्यो चाहिँ एकदम ठुलो चेन्जेस पनि हो र त्यो चाहिँ मेरो लागि एकदम ठुलो एचिभमेन्ट पनि हो।
अब मोडलिङ क्षेत्रमा भनौँ विद्यार्थीहरूको अभिरुचि कस्तो पाइरहनु भएको छ?
हजुर। मोडलिङ क्षेत्रमा अब एकदम धेरै अहिलेको एकदम I candy fashion industry भन्ने बित्तिकै उनीहरू एकदम एक्साइटेड हुन्छ होइन। बट then उनीहरूलाई चाहिँ फेसन इन्डस्ट्री चाहिँ मेकअप, लुगा, आफ्नो एपिरियन्स मात्रै हो भन्ने कुरा कन्सेप्ट चाहिँ लिइरहेछ उनीहरूले। सो यो प्रोग्राम गरेर चाहिँ हामीले त्यो के ब्रेक गर्न खोजेको भन्दाखेरि उनीहरूको कन्सेप्ट के हो त, मोडलिङमा उनीहरूलाई राम्रो देखिनु, राम्ररी बोल्नु भन्दा पनि उनीहरूले कसरी आफूलाई प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा हो नि त। सो यो कुराहरू पनि उनीहरूलाई टाइम एन्ड अगेन भनिरहेको हुन्छ। र धेरैजना यहाँ हामीसँग भएको 45 जना बच्चाहरूमध्ये चाहिँ लगभग 35 जना चाहिँ मोडलिङ क्षेत्रमै लाग्नु खोजेको चाहिँ मैले पाएँ।
अब स्कुल स्तरीय स्तर, स्कुल लेभलमा भनौँ न अझ होइन, अब स्कुल लेभलमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ म्याम?
मैले अघि पनि भने, त्यही प्रसङ्गलाई जोड्छु म। जस्तो स्कुलले पढाइको क्षेत्रमा मात्रै हेर्छ होइन, हो एक्स्ट्रा एक्टिभिटिजहरू गर्छ, तर पढ्ने बच्चाहरूलाई अलिक बढी स्पेसल केयर दिएको जस्तो मैले पाएँ। अब यस्तो हुँदाखेरि चाहिँ बच्चाहरूको सबैजनाको एउटै त क्वालिटी हुँदैन, उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो कुनै क्षेत्रमा उनीहरूले राम्रो गर्न सक्छ भने चाहिँ हो, यो धेरै किसिमको कार्यक्रम गर्दाखेरि चाहिँ उनीहरूले आफैले आफूलाई डिस्कभर गर्ने मौका पाउँछ, उनीहरूले आफैले आफ्नो क्षमता हेर्ने मौका पाउँछ। सो त्यो कारणले चाहिँ पछि होइन, पढाइ इम्पोर्टेन्ट छ, education is important, but then extra activities is also important भन्ने चाहिँ म ठान्छु, किनभने सबैको क्वालिटिज एउटै हुँदैन। So they can choose their field according to their quality.
अब गुहेश्वरी बोर्डिङ हाई स्कुल परिवारलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
Guhyeshwari boarding high school परिवारसँगको मेरो 5 वर्षको सम्बन्ध भयो अहिलेसम्म। उहाँहरू मेरो लागि कलिग भन्दा पनि अथवा मेरो काम गर्ने ठाउँ भन्दाखेरि पनि they are more like family, एकदम धेरै फ्यामिली मेम्बरहरू जस्तो हुनुहुन्छ। मैले के गर्दैछु, मेरो खाना खाएँ कि खाएनदेखि लिएर मेरो हरेक कुरा केयर गर्ने, म बिरामी हुँदाखेरि टाइम एन्ड अगेन सोधिराख्ने, ट्रेनिङहरूमा सजेसन दिने, सजेसन लिने। सो यो चाहिँ मेरो लागि एकदम फ्यामिली इन्भाइरोमेन्ट हो रादर देन वर्किङ इन्भाइरोमेन्ट।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म एकदमै प्राउड मेन्टर फिल गरिरहेको छु होइन। म स्कुललाई पनि thank you भन्न चाहन्छु, मेरो बच्चाहरूलाई पनि thank you भन्न चाहन्छु। सायद आज बच्चाहरू नभएको भए म यो मुकाममा आएर हजुरसँग कुरा गर्दै हुन्थिनँ होला। अनि मैले उनीहरूलाई सिकाउनुभन्दा बढी म एकदम धेरै सिकिरहेको छु। र हजुरहरूलाई पनि धन्यवाद, केटिएम खबरलाई पनि धन्यवाद, आएर यो हाम्रो बच्चाहरूको लागि उनीहरूलाई अझै प्रोत्साहन गर्नको लागि इन्टरभ्यूहरू कन्डक्ट गरिदिनु भयो।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you.
Thank you.
Hi, my name's Lorna Carswell. I'm a volunteer ESL teacher at GBHS School. I've been here since November. Myself and the director, Mr. Lamichhane, got in contact when I was living in Ireland, and through time we found confidence in each other and the same attitude to learning or to teaching children English as a foreign language. So I'm very privileged to spend some time here while my husband is working in Kathmandu. So today the school had their second program. It's a cultural program, an extra curricular program to encourage diversity, to encourage confidence in the children of the school. It's called Mr. and Miss GBHS, and the children are very excited to be here today. I had some of them in my class this morning looking very beautifully dressed up, and I think it gives them great confidence. I'm very happy to be at the school. It has a very nice feeling, a very nice ethos, and the children seem to be very interested in learning English, and I'm delighted to be volunteering here on a Monday. Thank you.
KTM खबर.कमको विशेष संवादमा आज हामीले विशेष रूपमा गुहेश्वरी बोर्डिङ हाई स्कुलले आयोजना गरेको मिस एन्ड मिस्टर junior senior को उपाधि पाएका विद्यार्थीहरूसँगको कुराकानी, यसै गरी अभिभावकसँगको कुराकानी, कोरियोग्राफर म्यामको कुराकानी यहाँहरूको बिचमा हामीले पस्कने जमर्कोमा रह्यौँ। र अबको लागि पनि KTM खबर.कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।